नमस्कार, योहो समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। नेकपाको राजनैतिक प्रतिवेदन भोलि प्रकाशन हुँदै पार्टीको आधिकारिक धारणा सम्बन्धी अन्योल अन्त्य हुने अध्यक्ष दाहालको दावी। कंग्रेस कार्य समितिको बैठक बस्न सकेन। सभापतिले तत्काल महाधिवेशनको विषयमा छलफल गर्न नमानेपछि भएन सहमति। आयातित तरकारीको विषादी परीक्षण नगर्ने निर्णयको संसदमा विरोध। प्रधानमन्त्रीका सल्लाहकार रिमालको ट्विटबारे प्रतिपक्षको आपत्ति। अफगानिस्तानको पूर्वी क्षेत्रमा कार बम विस्फोट, कम्तीमा 12 जनाको मृत्यु, झण्डै 200 घाइते। र रमेश सिलवाल राष्ट्रिय खेलकुद परिषदको नयाँ सदस्य सचिव नियुक्त, दोस्रो पटक नेतृत्व गर्ने विष्टको प्रयास असफल। यो समाचार अब विस्तारमा। सत्तारूढ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच पार्टीको राजनीतिक प्रतिवेदन प्रकाशन गर्ने सहमति भएको छ। एक वर्ष अघि नै पार्टीका शीर्ष नेता बीचको सर्वसम्मतिमा तयार पारिएको राजनीतिक प्रतिवेदन भोलि नै प्रकाशनमा लैजाने गरी सहमति गरिएको अध्यक्ष दाहालले जानकारी दिनुभएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले सो प्रतिवेदन प्रकाशनमा लैजाने सहमति पार्टी एकीकरणको सबैभन्दा ठूलो काम भएको दावी गर्नुभयो।
केपी ओली र मेरो बीचमा एक वर्षदेखि सम्पूर्ण रूपले सहमति भएर प्रकाशनमा जान नसकेको राजनीतिक प्रतिवेदन टुङ्ग्याइएको छ। भोलि त्यो प्रकाशनमा जाँदैछ र पार्टी एकताका सन्दर्भमा यो एउटा ठुलो काम हामीले आज पुरा गरेका छौँ।
अध्यक्ष दाहालले राजनीतिक प्रतिवेदन प्रकाशन भएर आएपछि त्यसले पार्टीको आधिकारिक धारणा सम्बन्धी अन्योल अन्त्य हुने पनि बताउनुभयो। उहाँले राजनीतिक प्रतिवेदनमा पार्टीको आगामी अधिवेशन एकताको महाधिवेशन हुने र सो महाधिवेशनमा विचार, राजनीति र नेतृत्वको विशेष सहमति र समझदारीमै टुङ्गो लगाउने उल्लेख गरिएको पनि दावी गर्नुभयो। अध्यक्ष दाहालले दुई पार्टीबीचको एकता संक्रमण कालमै रहेकोले नीति निर्माण र नेतृत्व चयनमा गम्भीर भएर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। आज अपराह्नका लागि बोलाइएको कंग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्न सकेन। तत्काल महाधिवेशनको विषयमा छलफल नगर्ने सभापतिको अडान र त्यो एजेन्डा समावेश नगरे बैठक बहिष्कार गर्ने रामचन्द्र पौडेल कृष्ण सेटोला पक्षको अडानका कारण बैठक बस्न नसकेको हो।
नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक पार्टी केन्द्रीय कार्यालय ललितपुरको सानेपामा छलफलबीच निष्कर्षमा पुग्न सकेको छैन। संघीय संरचना अनुसार पार्टीको प्रदेश संरचना गठन र पार्टीका भातृ संगठन र विभिन्न विभागहरूको गठन गर्ने लगायतका विषयमा छलफल गर्न लागेको बैठक नबसी टुङ्गिएको हो। वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौलाको पक्षले पार्टीको 14औं महाधिवेशनको मितिबारे पनि केन्द्रीय कार्य समितिमा छलफल हुनुपर्ने एजेन्डा अघि सारेपछि आइतबार अपराह्न 2 बजेका लागि बोलाएको कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्न नसकेको हो। यस विषयमा शीर्ष नेताहरूबीच छलफल भए पनि सहमति जुट्न नसकेपछि बैठकले औपचारिकता पाउन नसकेको पार्टीका केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो।
यो महिनामा चाहिँ अधिवेशन गर्ने, त्योभन्दा अगाडि विभिन्न तहका जुन कामहरू छन् ती कामहरू चाहिँ 2 महिना 3 महिना लगाएर त्यसको एउटा रुटिन जस्तो, त्यस्तो एउटा सेड्युल जस्तो बनाऊ भन्ने कुरा नेताहरूले गर्नुभयो। त्यो बारेमा उहाँहरूको छलफल भइरहेको छ, त्यो छलफल टुङ्गिएको छैन।
बैठकमा पार्टीको पहिलो चरणमा सम्पन्न राष्ट्रिय जागरण अभियानको समीक्षा गर्ने, नियमावली मस्यौदा पारित गर्ने, पार्टीको भातृ संगठन र जनसम्पर्क समितिलाई पूर्णता दिने मुख्य एजेन्डा तय गरिएको थियो। तर केही नेताहरूले पार्टीको आगामी महाधिवेशनमा पनि सुनिश्चित हुने गरी छलफल अघि बढाउनु पर्ने एजेन्डा पनि तय गर्ने पार्टी सभापति शेरबहादुर देउवालाई दबाब दिएपछि बैठक बस्न नसकेको केन्द्रीय सदस्य धनराज गुरुङले बताउनुभयो।
विशेष गरेर भारतीय सङ्गठनहरू, विद्यार्थी सङ्घ, नेवी सङ्घ लगायतका सङ्गठनहरूमा चाहिँ यो अत्यन्तै ढिलो पनि भयो। म आफैलाई पनि लज्जाबोध भइराखेको छ। म आफै नेवी सङ्घ केन्द्रीय अध्यक्ष भए बेलामा गिरिजाप्रसाद कोइराला पार्टी सभापति हुनुहुन्थ्यो। महाधिवेशन स्थगित भएको 5 दिनभित्र मलाई सभापतिको जिम्मेवारी दिनुभएको थियो तत्कालीन गिरिजाप्रसाद कोइरालाको नेतृत्वले। तर आज चाहिँ नि 5 दिन होइन 5-7 महिनै गुज्रिन थालिसकेको छ।
शीर्ष नेताहरूबीच जारी छलफलमा सभापति देउवाले तत्काल महाधिवेशनको विषयमा छलफल गर्न नसकिने अडान राख्नु भएको छ। यता पौडेल सिटौला पक्षले भने यो एजेन्डा समावेश नगरिए कार्यसमिति नै बहिष्कार गर्ने चेतावनी दिएको स्रोतले जनाएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरको साथमा छिरिङ शेर्पाको रिपोर्ट।
भारतबाट आयात हुने तरकारीको विषादी परीक्षण गर्ने र नगर्ने भन्ने विषयले यतिबेला सामाजिक सञ्जालदेखि सडक र संसदमा प्रवेश पाएको छ। आजको संसद बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विरोध जनायो भने उसकै विद्यार्थी संगठनले सडक ततायो।
कांग्रेसले भारतबाट आयात हुने फलफूल तथा तरकारीको विषादी परीक्षण नगर्ने निर्णयप्रति आपत्ति जनाउँदै त्यसबारे संसदलाई तत्काल जानकारी गराउन सरकारसँग माग समेत गरेको छ।
फेरि सरकारले जनताको जीवनको रक्षा गर्ने सरकारले जनताको जीवनसँग खेलबाड गरेर त्यही अखाद्य तरकारी र फलफुलहरू जस्ताको तस्तै फेरि ल्याउन दिने अधिकार गरेको छ। सरकारले घुँडा टेकेको छ। सरकारले लम्पसारवादी नीति अगाडि बढाएको छ।
कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले भारत सामु लम्पसारवाद नीति लिएका कारण सो निर्णय लिएको आरोप लगाए। त्यस्तै कांग्रेसकै अर्का सांसद गगन थापाले आयातित तरकारीको विषादी परीक्षण गर्ने निर्णयलाई जनताले सहयोग गरे पनि विदेशीका सामु सरकारले घुँडा टेकेको आरोप लगाए। प्रधानमन्त्रीलाई व्यङ्ग्य गर्दै राष्ट्रवाद तरकारी परीक्षण प्रकरणमा छताछुल्ल भएको टिप्पणी गरे।
अझ जनताको यस्तो साथ पाएपछि अब पारीबाट वारी आउने फलफुल तरकारीसँगै वारीबाट पारी जाने चिया र अलैँचीको पनि हिसाब किताब हुनेछ भनेर गर्जेर भन्ला भन्ठानेको त पारीतिरबाट आएको खोकीको मन्द आवाजले थला पो पर्यो हाम्रो सरकार। यति भनेपछि के भन्नु र सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीको बोलीको मान राख्न मास्क नलगाई विषाक्त हावा सेवन गरेकै थियौँ। अब सरकारको निर्णयको मान राख्न परीक्षण बिनाको तरकारी फलफुल पनि खाइदिउँला। बस सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीले यति मात्र सोध्न बाँकी छ, तपाईँको राष्ट्रवादी खुट्टा देखिसकिएकै हो, घुँडामा भ्वाङ कत्रो परेको छ, बताइदिनुहुन्छ कि? धन्यवाद।
त्यति मात्र होइन, सरकारको निर्णयको विरोधमा नेपाल विद्यार्थी संघले पनि आइतबार नै विरोध प्रदर्शन गरेको छ। तरकारीको माला लगाएर सडकमा निस्किएका विद्यार्थीले सरकारको चर्को विरोध गरे। जनतालाई विष खुवाउने निर्णय सरकारबाटै आएकाले त्यसको विरोधमा आन्दोलन गर्नु परेको नेवी संघको भनाइरहेको छ। त्यस्तै यसले सामाजिक सञ्जाललाई पनि तताएको छ। यसको विरोधमा सामाजिक सञ्जालमा निकै व्यङ्ग्य गर्दै ट्विट र स्ट्याटस समेत पोस्ट भएका छन्। तर सरकारले भने तरकारीको विषादी परीक्षणको काम गर्न 1 वर्ष लाग्ने जनाएको छ।
यो 6 महिनाभित्र हामीले पूर्वाधार तयार गर्ने भनेर भनेका छौँ। 6 महिनामा मैले भनेको छु सकिँदैन, किनभने हाम्रो खरिद प्रक्रिया आदि इत्यादि 4 अरब रुपियाँ त्यो प्रकारका ल्याब खडा गर्ने हो भने हामीलाई 4 अरब रुपियाँ लाग्छ। त्यो अर्थसँग हामीले माग गरिसकेका छौँ र त्यसको खरिद प्रक्रिया पुरा गर्न हामीलाई करिब 9 महिना लाग्छ। 9 देखि 10 महिनामा यी ल्याबहरू खडा गर्न सकिन्छ।
भारत र तेस्रो मुलुकबाट आयातित तरकारी र फलफुलको विषादी परीक्षण गरेर मात्रै नेपाल भित्र्याउनु पर्ने आवाज उठिरहेका बेला सरकारका मन्त्रीको यो भनाइले आम सर्वसाधारणमा निराशा छाएको छ। यो या त्यो बहाना बनाएर तरकारीमा विषादी परीक्षणको काम लम्बाउने चलखेल त भएको होइन भन्ने आशंका पनि उठेको छ। योहो टेलिभिजनका लागि दिपेश घिमिरेको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदले प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालको ट्विटबारे प्रतिनिधि सभामा प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकको शून्य समयमा कंग्रेसका सांसद अतहर कमाल मुसलमानले नाम उल्लेख नगरिकनै ट्विटमा उल्लेखित छौडाहरू को, कसरी र कहाँबाट सञ्चालित छन् भनी प्रश्न गर्नुभयो।
छोडिरहेका छन्। त्यही छौडाहरू देशमा चलायमान हुँदा राष्ट्रवादको मास्क लगाएको सरकारले देशमा विदेशी प्रभुको इसारामा आइफा गर्न लागेको अवस्था देखिन्छ। त्यही छौडाहरू अझै सक्रिय हुँदा।
सांसद अग्निप्रसाद सापकोटाले वर्षासँगै आएको बाढीले सिन्धुपाल्चोकको जुगल गाउँपालिका र सुनकोशी गाउँपालिकामा बाढीले बगाएर दुईजना बेपत्ता भएको भन्दै खोजी तीव्र पार्न माग गर्नुभयो।
जिल्लाको क्षेत्र नम्बर 1 अन्तर्गत जुगल गाउँपालिकामा उज्यालो हाइड्रोका इन्जिनियर मुक्ति शिवाकोटी त्यहाँको घट्टे खोलाको बाढीले बगाएर बेपत्ता भएका छन्। त्यसैगरी सुनकोशी गाउँपालिकाको मार्मिङ खोलामा बाढी आएर शिवश्री हाइड्रो पावर कम्पनीका बेपत्ता भएका छन्। यसतर्फ सम्बन्धित निकायको गम्भीर ध्यान जाओस्।
सांसद इन्दुकुमारी शर्माले चुरे दोहान हुने क्रम बढ्दै जाँदा तराई मधेसमा खानेपानीको समस्या बढ्दै गएको भन्दै चुरे र भावर दोहन गरी अवैध उत्खनन हुने कार्य तत्काल रोक्न सरकारको ध्यानाकर्षण गर्नुभयो। सांसद कलुदेवी विश्वकर्माले कैलालीका किसानले मलखादको अभाव भोग्नु परेको भन्दै मलखादको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गर्नुभयो। यो समाचार जारी छ, हामी विश्रामपछि पुनः आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले तीनवटै तहको सरकारको सहकार्यबाट मात्रै दिगो विकास लक्ष्य हासिल हुने बताउनु भएको छ। अध्यक्ष तिमिल्सिनाले सङ्घ, प्रदेश र स्थानीय तहले संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको दिगो विकास लक्ष्य हासिल गर्न मिलेर काम गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। आइतबार सङ्घीय संसदको दिगो विकास तथा सुशासन समितिले तयार पारेको विभिन्न प्रतिवेदन बुझ्दै उहाँले सङ्घ, प्रदेश र स्थानीय तहको सरकार बीचको सहकार्यमा जोड दिनुभयो।
नेपालको मात्र नभएर अन्तर्राष्ट्रिय गोल हो दिगो विकासको लक्ष्य भनेको हामी नेपालीको मात्र होइन नि, यो त विश्वकै लागि युएनले निर्धारण गरेको त्यो लक्ष्य प्राप्तिको लागि हाम्रा अध्ययन अनुभवहरू र स्थानीय तह, प्रदेश सरकार, तिनै तहका सरकारको समन्वयले पुरा हुने कुरालाई हाम्रा यी छलफलहरू, त्यहाँका अवलोकनबाट आएका रिपोर्टहरूले अरू थप सहयोग पुर्याउनेछ। अब यसको लागि सभापतिज्यू लगायत सबै माननीयज्यूहरूलाई हार्दिक धन्यवाद।
समितिकी अध्यक्ष तारादेवी भट्टले सिंहदरबार स्थित अध्यक्ष तिमिल्सिनाको कार्यकक्षमा बुझाउनु भएको प्रतिवेदनमा दिगो विकास लक्ष्य हासिलका लागि समितिले प्रदेश र स्थानीय तहमा गरेको अन्तर्क्रियाको अनुभव समावेश गरिएको छ। अर्को प्रतिवेदनमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजना र गोर्खाको बारपाकको पुनर्निर्माणको क्रममा देखिएका समस्या र समाधानका उपायबारे सुझाव रहेको छ। यो समाचारमा अब पालो आर्थिक समाचारको। ग्लोबल आइएमई बैंक, जनता बैंक र कैलाश विकास बैंकको सेयर कारोबार रोक्का भएको छ। त्यस्तै आँधी खोला लघुवित्त वित्तीय संस्थाको आइतबार आज 4 लाख कित्ता आइपिओ खुल्ला भएको लगायतका आज दिनभरि भएका कम्पनी गतिविधि अबको पालोमा।
ग्लोबल आइएमई बैंक, जनता बैंक र कैलाश विकास बैंकको सेयर कारोबार रोक्का भएको छ। ग्लोबल आइएमई र जनता बैंकको आपसमा मर्जरमा गएकाले दुवै बैंकको आइतबारदेखि सेयर कारोबार रोक्का भएको हो। मर्जर सम्पन्न भएर एकीकृत कारोबार भएपछि अब ग्लोबल आइएमई बैंकका नामबाट सेयर कारोबार खुल्नेछ। यता प्राइम बैंकले कैलाश विकास बैंकलाई एक्वायर गर्न लागेकाले आइतबारदेखि कैलाशको पनि सेयर कारोबार रोक्का हुनेछ। कैलाशका लगानीकर्ताले एकीकृत कारोबारपछि अब प्राइम बैंकको नामबाट सेयर कारोबार गर्नेछन्। यी बैंकहरूबीच गत शुक्रबार मर्ज तथा एक्विजिसन सम्बन्धी सहमतिमा हस्ताक्षर भएको हो। स्वरोजगार लघुवित्त वित्तीय संस्थाले मर्जर तथा एक्विजिसनको बाटो खुल्ला भएको छ। कम्पनीले अब कुनै संस्थासँग मर्जर वा एक्विजिसन प्रक्रियामा जानु परेमा सम्पूर्ण कामको अख्तियारी सञ्चालक समितिलाई दिने प्रस्ताव पारित गर्न साउन 11 गते विशेष साधारण सभा बोलाएको छ। सभा प्रयोजनका लागि कम्पनीले मंगलबार असार 24 गतेदेखि बुक क्लोज गर्ने भएको छ। तसर्थ सोमबार असार 23 गतेसम्म कायम रहने सेयरधनीले मात्रै सभामा भाग लिन पाउनेछन्। सूर्योदय लघुवित्त वित्तीय संस्थाको सेयर कारोबार आइतबार असार 22 गतेदेखि रोकिएको छ। त्रिलोक लघुवित्त वित्तीय संस्थासँग मर्जरका लागि सहमतिमा हस्ताक्षर गरिएपछि नेप्सेले सूर्योदयको सेयर कारोबार रोक्का गरेको हो। अब मर्जर प्रक्रिया सम्पन्न भएपछि मात्रै सेयर कारोबार खुल्ला हुनेछ। त्रिलोक लघुवित्त भने नेप्सेमा सूचीकृत छैन। आँधीखोला लघुवित्त वित्तीय संस्थाको आइतबार असार 22 गतेदेखि 4 लाख कित्ता आइपिओ खुल्ला भएको छ।
यसमध्ये 5,000 किता सेयरका लागि कर्मचारीलाई सुरक्षित गरिएको छ। त्यस्तै 20,000 किता म्युचुअल फन्डलाई बाँडफाँड गरिएको छ भने बाँकी 3,75,000 कितामा सर्वसाधारण लगानीकर्ताले आवेदन दिनेछन्। आँधी खोलाको आइपिओ असार 25 गतेसम्म भर्न सकिनेछ। नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कले 15.89% बोनस सेयर दिने भएको छ। बैंकको आइतबार बिहान बसेको सञ्चालक समितिको बैठकले हाल कायम चुक्ता पुँजीमा 15.89% बोनस दिने निर्णय गरेको हो। त्यस्तै 16.72% लाभांश दिने समेत जानकारी गराएको छ। बैंकबाट 15.89% बोनस सेयर र 0.83% नगद लाभांश दिने समेत जनाएको छ। उक्त लाभांश नेपाल राष्ट्र बैंकमा स्वीकृतिका लागि पेश गर्ने र बैंकमा स्वीकृत पश्चात हुने वार्षिक साधारण सभाबाट पारित गरी वितरण गरिने निर्णय भएको छ। होमी लघुवित्त वित्तीय संस्था लिमिटेडको 100% हकप्रद सेयर साउन 9 गतेदेखि बिक्री निष्कासन गर्ने भएको छ। कम्पनीको 10,10,88,000 रुपियाँ चुक्ता पुँजीमा एक सेयर बराबर एक कित्ता सेयरको अनुपात अर्थात् 100%को 10,10,880 कित्ता सेयर हकप्रद निष्कासन गर्न लागेको जनाएको छ। उक्त हकप्रद सेयर असार 27 गतेसम्म कायम सेयरधनीले मात्रै भर्न पाउनेछन्। नेपाल स्टक एक्सचेन्जले बैंकहरूलाई ब्रोकर लाइसेन्स दिन आनाकानी गरेको लगानीकर्ताले आरोप लगाएका छन्। नेपाल राष्ट्र बैंकले 10 वाणिज्य बैंकलाई सहायक कम्पनी खोली ब्रोकर लाइसेन्स माग गर्न पाउने अनुमति दिएको झण्डै एक महिना बित्न लाग्दा पनि बैंकहरूले ब्रोकर लाइसेन्स पाएका छैनन्।
यो समाचार जारी छ, हामी विश्रामपछि पुनः आउँछौँ। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको पूर्वी क्षेत्रमा भएको कार बम विस्फोटको घटनामा परी कम्तीमा 12 जना मारिएका छन्। आइतबार भएको विस्फोटमा पनि त्यसैको श्रृङ्खला भएको र विस्फोटमा परी अरू कैयौँ घाइते भएको जनाइएको छ। गुप्तचर सम्बन्धी एक कार्यालय नजिकै विस्फोट भएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता वाडिडुल्लाह मायरले 12 जनाको मृत्यु भएको र 179 घाइते भएको जानकारी दिएका छन्। घाइतेमध्ये अधिकांश सर्वसाधारण र बालबालिका रहेका छन्। कतारमा अफगानिस्तानको द्वन्द्व अन्त्य गर्ने बारेमा शान्तिवार्ता भइरहेका बेला अफगानिस्तानमा पछिल्लो समय धेरै विस्फोटका घटना भइरहेको बताइएको छ। अमेरिकी सहजकर्ताको समन्वयमा अफगानिस्तानी प्रतिनिधि र तालिबान लडाकुको पक्षबीचमा दोहामा शान्तिवार्ता भइरहेको छ। अफगानिस्तानमा 18 वर्षदेखि जारी द्वन्द्व समाधानका लागि अमेरिकाले प्रयास गरे पनि खासै उपलब्धि हुन सकेको छैन। यो समाचारमा अब पालो खेलकुद समाचारको। सरकारले धादिङका रमेश सिलवाललाई राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव नियुक्त गरेको छ। यसअघि विवादित नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष समेत रहेका सिलवाललाई खेलकुद मन्त्रालयले राखेपको सदस्य सचिव बनाएको हो। दोस्रो कार्यकालका लागि दौडधुपमा रहेका विष्टलाई पछि पार्दै सिलवालले बाजी मारेका हुन्। गोल्डन गेट कलेजका सञ्चालक रहेका सिलवाल मदन भण्डारी स्पोर्ट्स एकाडेमीका अध्यक्ष पनि हुन्। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मकै प्रमुख समाचार पुनः एकपटक। नेकपाको राजनीतिक प्रतिवेदन भोलि प्रकाशन हुँदै पार्टीको आधिकारिक धारणा सम्बन्धी अन्यल अन्त्य हुने अध्यक्ष दाहालको दावी। काङ्ग्रेस कार्य समितिको बैठक बस्न सकेन। सभापतिले तत्काल महाधिवेशनको विषयमा छलफल गर्न नमानेपछि भएन सहमति। आयातित तरकारीको विषादी परीक्षण नगर्ने निर्णयको संसदमा विरोध। प्रधानमन्त्रीका सल्लाहकार रिमालको ट्विटबारे प्रतिपक्षको आपत्ति। अफगानिस्तानको पूर्वी क्षेत्रमा कार बम विस्फोट, कम्तीमा 12 जनाको मृत्यु, झण्डै 200 घाइते। र रमेश सिलवाल राष्ट्रिय खेलकुद परिषदको नयाँ सदस्य सचिव नियुक्त, दोस्रो पटक नेतृत्व गर्ने विष्टको प्रयास असफल।
यो समाचार सकियो। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।